स्मृति विशेष रचना वाचन कार्यक्रम, स्मृति विशेष कार्यक्रम तथा रचना वाचन कार्यक्रममा उपस्थित यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्छु। यो विशेष कार्यक्रमका सभाध्यक्ष तथा साहित्य सङ्घ मकवानपुरका अध्यक्ष आदरणीय बीबी सर, प्रमुख अतिथि नेपाली कविता साहित्यका बलशाली कवि आदरणीय भर्खरै मात्रै विद्या वारिधि पदक धारक आदरणीय निमेश लेखिन सर, विशिष्ट अतिथि आदरणीय तुलसी घिमिरे सर, उपस्थित सम्पूर्ण आदरणीय अग्रज तथा समकालीन साथीहरू सबैमा म हार्दिक नमस्कार, अभिवादन गर्छु र आदरणीय तुलसी थापाकी बहिनी बेली म्याडम पनि उपस्थित हुनुहुन्छ। पारिवारिक तर्फबाट उहाँलाई पनि म कार्यक्रममा हार्दिक नमस्कार, अभिवादन गर्छु। तुलसी थापा सरको विषयमा बोल्ने जिम्मेवारी आदरणीय सङ्गम अध्यक्ष डिबी सरले दिनुभएको थियो। सर्वप्रथम म थापा सरप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु। मकवानपुरे साहित्य मात्रै नभएर नेपाली साहित्यमै अथक योगदान गर्नुभएका आदरणीय थापा सर 2002 सालमा जन्मिनुभयो र 2080 सालमा हामीले उहाँलाई गुमाउनु पर्यो। हामीले चाहेको उहाँको उमेर हामीले प्राप्त गर्न सकेनौँ। 78 वर्षमै थापा सर बित्नुभयो। विशेषतः थापा सरको आयामहरूको चर्चा गर्दाखेरि शिक्षण, सामाजिक क्षेत्र र साहित्यिक क्षेत्रमा उहाँले महत्त्वपूर्ण योगदान पुर्याउनु भएको महसुस हुन्छ। शैक्षिक कुरा गर्दाखेरि कालिका मावि नामटार, श्रीकृष्ण मावि भैँसे, त्यसै गरी जनकल्याण मावि पालुङमा उहाँले प्रधानाध्यापकको पदमा रहेर सो क्षेत्रका बालबालिकाहरूको भविष्य उज्जवल गर्ने काम गर्नुभएको छ। साथै निजी संस्थागत विद्यालयहरूको तर्फ कुरा गर्दाखेरि जीएस निकेतनमा प्रिन्सिपल रहेर कार्य गर्नुभयो। त्यस्तै हेटौँडा एकाडेमीमा एकाडेमिक एडभाइजरको रूपमा उहाँले काम गर्नुभएको देखिन्छ। त्यस मात्र नभएर अन्य शैक्षिक सङ्घ संस्थाहरूलाई उहाँले सल्लाह प्रदान गर्ने र सो संस्थाहरूसँग रहेर, नजिक रहेर काम गर्ने काम गर्नुभएको छ। यस्तै सामाजिक योगदानको कुरा गर्दाखेरि आफ्नो युवा वय उमेरमै राप्ती क्लब स्थापना गरेर 2019 सालमा राप्ती क्लब स्थापना गरेर सो भैँसे क्षेत्रमा विशेष गरी खेलकुद, साहित्य, सङ्गीतका कार्यक्रमहरू आयोजना गर्ने, विशेषतः सेक्सपियरका नाटकहरूलाई नेपाली अनुवाद गरेर सो क्षेत्रमा नाटकहरूको प्रदर्शन गर्ने, खेलकुदहरूको आयोजना गर्ने, साङ्गीतिक कार्यक्रमहरूको आयोजना गर्ने काम सुरु गर्नुभएका थापा सर पछिल्लो समय चाहिँ प्रजा विकास कार्यक्रममा कार्यक्रम अधिकृत रहेर चेपाङहरूको विकासका निम्ति उहाँले काम गर्नुभएको छ। उहाँ शिक्षण सेवामै हुनुहुन्थ्यो, तर काजमा खटिएर उहाँले प्रजाहरूलाई शिक्षा, स्वास्थ्य, आवास, खानेपानी, बाटो, आय आर्जन आदिको प्रबन्धका लागि भूमिका निर्वाह गर्नुभएको छ। कति चेपाङहरूले, प्रजाहरूले उहाँले गर्नुभएको सिफारिसकै आधारमा नागरिकता प्राप्त गरेर नेपाली नागरिक हुने अवसर प्राप्त गरेका थिए भन्ने हामीले सुनेका छौँ, हामीले पढेका छौँ थापा सरको बारेमा। यही कदमका लागि, यही कार्यका लागि उहाँलाई 2044 सालमा गोर्खा दक्षिण बाहु चौथोबाट सम्मानित विभूषित पनि गरिएको थियो। साहित्यिक योगदानको कुरा गर्दाखेरि थापा सरले तीनवटा पुस्तकहरू नेपाली साहित्यमा दिनुभएको छ र ती तिनै पुस्तकहरू प्रभावी र प्रयोगपरक लाग्छन्। कविताको कुरा गर्दाखेरि एक निमेष अनन्तको उहाँको कविता सङ्ग्रह प्रकाशित भयो। उहाँले ती कविताहरूलाई मसिना कविता भन्नुभएको थियो, तर आदरणीय नवराज सरले बाहिरको पोगटा नभएको, भुस नभएको, बोसोरहित खालका कविता भएका कारणले यी कविताहरूको लागि राम्रो नाम चाहिँ दाना कविता हुन्छ भनेर सो कविताहरूलाई दाना कविता भनेर नाम दिनुभएको हामीले जानकारी पाउँछौँ। त्यस्तै ती कविताहरू नेपाली कवितामा अलि नयाँपन बोकेका कविता हुन् भन्ने महसुस गर्छु। विशेषतः जापानी हाइकुहरूबाट प्रभावित, तर हाइकु नै भन्न नमिल्ने नेपाली स्वरूपको मसिना कविताहरू, साना कविताहरू, दाना कविताहरू उहाँको थियो।
त्यसलाई कतिले बिउ कविता पनि भनेर, विशेषतः मैले भूपिन दाईले बोल्नु हुँदै गर्दाखेरि यो बिउ कविता भनेर भन्दाखेरि पनि हुन्छ यसलाई भनेर भन्नुभएको पाएको छु। बिउ भन्ने चिज हामीले सानो देख्छौँ, तर त्यो भित्र अजङ्का रुखहरू उम्रिने क्षमता बस्छ। त्यहाँ हाँगा पात जरा सबै चिजहरू बिउभित्रै संरक्षित हुन्छन्। त्यो पछि अवसर पाउँदाखेरि त्यहाँ अङ्कुरित हुँदाखेरि बुझ्नेले, त्यसलाई व्याख्या गर्नेले ठुलो रुखको रूपमा व्याख्या गर्न सक्छ। त्यसकारण बिउहरू देख्दा साना देखे पनि त्यो भित्र भएका चिजहरू, ओजहरू चाहिँ महत्त्वपूर्ण छन्। त्यसकारण यी कविता बिउ जस्तै हुन्, दाना जस्तै हुन् भनेर परिचित गराएको, परिभाषित गराएको हामीले पाउँछौँ। र ती कविताहरूको नेपाली साहित्यमा छुट्टै स्थान छ। हुनुपर्ने जति प्रचार भयो भएन, हुनुपर्ने जति त्यसको व्याख्या विश्लेषण भयो भएन, हुनुपर्ने जति त्यसलाई हामीले नै मानक बनाउन सक्यौँ सकेनौँ त्यो अर्को पाटो। तर ती कविताहरू आज तपाईँ हामीले कहीँ उभिएर सुन्दै गर्दा, पढ्दै गर्दा, बुझ्दै गर्दा ती कविताहरूको वज, ती कविताहरूको गहिराई निकै सघन महसुस हुन्छ। अर्को उहाँले नाटक लेख्नुभयो। नाटकमा पनि तुलसी सर प्रयोगपरक महसुस हुन्छ मलाई। अमरसिंह खोजीमा अमरसिंह नाटक एउटा राष्ट्रप्रेमले युक्त नाटक थियो। त्यो नाटकले अमरसिंह एउटा पात्र होइनन्, अमरसिंहहरू हामी सबैभित्र छन् तर सुसुप्त छन्। अमरसिंहहरू हामीमा जागृत हुनुपर्छ भन्ने सन्देशका साथ त्यो नाटक लेख्नुभएको छ। र त्यो नाटकका संवादहरू सुन्दै त्यो पढ्दै गर्दाखेरि कस्तो लाग्छ भने कविताका पङ्क्तिहरू पढिराखे जस्तो, कतिपय सूक्तिहरू पढिराखे जस्तो अनुभूत हुन्छ। र नाटकमा अमरसिंह पात्रको खोजी भइरहेको हुन्छ, नाटकमा अमरसिंह आइपुग्दैन, जतिखेर अमरसिंह आइपुग्छ नाटक अन्त्य हुन्छ। त्यसरी नाटक लेख्नु भएको छ। त्यो नाटक पनि प्रयोगपरक अनुभव हुन्छ। त्यस्तै थापा सरको कथा सङ्ग्रह फरक आकाश प्रकाशित भयो। फरक आकाशले पनि फरक आयाम खोजिरहे जस्तो महसुस हुन्छ मलाई। उहाँको लेखनको ढाँचा, उहाँको लेखनको शैली अलि एभरेज अथवा औसत लेखकहरूको शैलीभन्दा फरक छ। मलाई उहाँको एउटा अस्वीकृत स्वरूप भन्ने कथा चाहिँ सधैँ याद हुन्छ। त्यो अस्वीकृत स्वरूप भन्ने कथाको थिमले चाहिँ सधैँ हिर्काउँछ। त्यो अस्वीकृत स्वरूप कथामा के छ भने मूर्तिकारहरू, कालीगढहरू चाहिँ ढुङ्गालाई आकार दिन खोजिराखेका हुन्छन्। विभिन्न आकार, कसैले माओको चित्र बनाइदिन सक्छ, कसैले बुद्धको चित्र बनाइदिन सक्छ, कसैले केहीको चित्र बनाइदिन सक्छ। तर ढुङ्गाहरूको अपेक्षा चाहिँ के हुन्छ भने हामीलाई नकुदिदिए हुन्थ्यो, हामी आफ्नै स्वरूपमा रहन पाए हुन्थ्यो। अनि थापा सरको नेचर पनि, स्वभाव पनि कता कति अलि अर्ग्यानिक, अलि चाहिँ अरूको अनुकूलता अनुसार होइन कि मेरो अनुकूलता अनुसार म चल्नुपर्छ भन्ने नै उहाँको स्वभाव थियो जस्तो लाग्छ। त्यो खालको कथा छ। त्यो कथाको इम्प्रेसन मलाई सधैँ भइरहन्छ। त्यस्तै उहाँलाई साहित्यिक क्षेत्रमा गर्नुभएको योगदान बापत नारायणी वाङ्मय पुरस्कार, त्यस्तै मकवानपुर चितवनका विभिन्न साहित्यिक सङ्घ संस्थाहरूले अभिनन्दनसहित सम्मान गरेका छन्, जसमा साहित्य सङ्घ मकवानपुर, आँचल साहित्य कलापुञ्ज, मातृभूमि साहित्य समाज, बुढेली साहित्य समाज, त्यस्तै एलबी सरको संस्था कविडाँडा साहित्य समाज लगायतका संस्थाहरूले उहाँलाई अभिनन्दन सम्मानित गरेका छन्।
कविडाँडा
उहाँको यी बाहेक अनुवादको क्षेत्रमा पनि महत्त्वपूर्ण उहाँले काम गर्नुभएको अनुभव हुन्छ। उहाँले नेपाली कविताहरूलाई अङ्ग्रेजी कविता बनाउने, साथै अङ्ग्रेजी कतिपय कविताहरू अनुवाद गरेर हाम्रो कार्यक्रमहरूमा, सङ्गमका कार्यक्रम लगायत हेटौँडाका फोरमहरूमा कविता सुनाउने काम गर्नुहुन्थ्यो। अक्षर प्रकाशनको स्थापना आदरणीय मुक्ति सर, छविजी यहीँ हुनुहुन्थ्यो। छविजी रामविकास दाईहरू रहनु भएर अक्षर प्रकाशन स्थापना गरेर त्यसले केही पुस्तकहरू हेटौँडाबाट प्रकाशनको सुरुवात पनि गरेको थियो। उहाँ भीमविराट सङ्गीत साहित्य कला प्रतिष्ठानको अध्यक्ष रहेर दुई कार्यकाल सो संस्थामा रहनुभयो। त्यसो हुँदै गर्दा नेपालका दिग्गज सङ्गीतकर्मी, साहित्यकर्मी व्यक्तित्वहरूलाई सम्मानित अभिनन्दित गर्ने काम मफसलकै ठुला पुरस्कारहरूमध्ये को पुरस्कार यहाँ स्थापना भएर, सङ्गीतको क्षेत्रमा पुरस्कार स्थापना भएर सो पुरस्कार प्रदान गर्ने काम पनि मकवानपुरबाट भएको छ। पछिल्लो समय उहाँ दिवंगत हुनुभन्दा केही समय अगाडि खुड्यौली साहित्य समाज मकवानपुरले उहाँको स्मृति, उहाँको सम्मानमा ग्रन्थ प्रकाशन गरेको छ। त्यसको सम्पादन आदरणीय निमेश सरले गर्नुभएको छ भने मूलत त्यसमा अग्रसरता आदरणीय आशिष सरले गर्नुभएको थियो। पछिल्लो समय पारिवारिक संलग्नता साथै आदरणीय आशिष सरको अगुवाईमा एउटा शालिग प्रतिमा स्थापना हुने सन्दर्भ बनिरहेको छ। त्यसको मूर्ति करिब करिब बन्ने चरणमा छ, सो पनि चाँडै होस् भन्ने चाहन्छु। यसो भन्दै गर्दाखेरि अर्को पाटो चाहिँ थापा सर रहनुहुँदै सम्मान अभिनन्दन गर्ने कार्यक्रम भयो, उहाँको बारेमा कृति प्रकाशन गर्ने कार्यक्रम भयो। यस्तै कडीहरू चाहिँ अब अन्य सर्जकहरूको सन्दर्भमा पनि जोडिनुपर्छ भन्ने ठान्छु म। यस सन्दर्भमा मैले तत्कालै देखेको नाम चाहिँ आरसी रिजाल हो। यो विषयमा आदरणीय निमेश सर, डिबी सरहरूसँग छलफल पनि भइरहेको छ। यो काम जोडिनुपर्छ होला जस्तो लाग्छ मान्छेलाई। म रामचन्द्र भण्डारी दाईले भनेको एउटा कुरा सधैँ सम्झिन्छु। भीमविराज दाई अगाडि नै बितिसक्नुहुन्थ्यो, हामीले चाहिँ पुरस्कार सम्मान कार्यक्रमहरूमा प्रमुख अतिथि बनाउँदै बनाउँदै खेल्दै खेल्दै लगेर दाईलाई अलि लामो समय बचाएको भन्नुहुन्थ्यो। यो अब सुन्दाखेरि अलि ठाडो लाग्ला, तर यो कटु सत्य हो भन्ने लाग्छ। त्यस हिसाबले आरसी सरको माथि पनि यस्तो खालको काम चाहिँ स्थानीय सरकारहरूसँग कोअर्डिनेसनमा गर्नुपर्छ भन्ने लाग्छ। त्यसको लागि अपेक्षा राख्दै आदरणीय थापा सरप्रति हार्दिक श्रद्धाञ्जली, सम्मान व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। यो अवसरका निम्ति, यो सन्दर्भका निम्ति म साई सङ्घ मकवानपुरलाई हार्दिक धन्यवाद दिन्छु। नमस्कार।